अबे के नचिन्नु, त्यसले त मलाई प्रपोजै हाने। मान्छे धेरै थियो।
हो र?
आमामामामा, भ्यालेन्टाइनको दिनमा त 15-16 जना गएको प्रपोज मात्रै।
ए
हरामी हो बेटा।
उही केटीले केटीलाई मन पराउँछ अनि हामीलाई इन्ट्रेस्ट हुन्छ त उही केटीमाथि।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
बिहे गरिसकेको त छैनौ नि?
कसले? मैले? मेरो 7 वर्षको छोरा।
अँ,
उही तिमीलाई एउटा कुरा भन्नै बिर्छ है, त्यो चिसो छ तिम्रो बाइक?
के कुरा? चिसो चिसो छ नि, अनि पानीले अनि भिजेपछि अनि तिम्रो छायाले नै खै खै म झिक्छु फोन। ल चिनेको थियो मलाई? चिनेको थियो? अनि सुन न, मैले फेरि भ्लगको रेकर्ड गरेर हुन्छु नि फेरि। अँ जस्तो लाग्यो।
यहीँ जन्मेर यहीँ हुर्केको त, अनि यही टोलमा।
यहीँ पढ्नु भयो हो?
अनि किन तिमी पनि पढ्यो भन त?
कहाँ पढ्नु भयो? कहाँ पढ्नु भयो भन्नु?
तिम्रो अनुहारै देखेन राम्रोसँग, तिम्रो अनुहारै देखेन राम्रोसँग।
हजुर, कहाँ पढ्नु भयो भन्नु न?
म श्रमिक पढेको क्या।
श्रमिक शान्तिमा? म्यानेजमेन्ट हो? म्यानेजमेन्ट हो?
होइन, मर्निङ स्कुल पढे म, मर्निङ स्कुल पढे।
एजुकेसन? हजुर, मर्निङ स्कुल भनेपछि उता कि तपाईँ यता चण्डीमा होला,
गर्खु छ नि, गर्खुवाले भित्र।
के अरे श्रमजित किशोरमा? श्रमजित किशोरमा? श्रमजित किशोर हो?
के मर्निङ स्कुल छ नि, त्यही हो क्या।
त्यही त, श्रमजित किशोर।
अँ, ऊ जमाना छोडेको पढाइ त।
त्यही मैले तपाईँलाई देखाएको छु क्या, कहाँ देखा भन्ने कुरो चाहिँ मैले पत्ता नला।
तिमी मेरै क्लासमेट त होइन नि?
के थाहा, देख्न चाहिँ देखेकै हो।
तिमी त्यही क्लासमा, तिमी कुन सालमा थियो भने त 8 क्लासमा?
म एटमा होइन, म नाइनदेखि गएको त्यहाँ। म नाइनदेखि पढाएँ त्यहाँ।
के भने
म नाइनदेखि पढेको त्यहाँ, त्यहाँनिर।
त्यहाँनिर? ए होइन, हामीभन्दा अलिक चाँडै पढ्यो कि।
कति सालमा तपाईँले एसई दिनुभयो ल भन्नु त?
म 8 क्लासमा 71 सालमा 8 क्लास थियो,
हजुर, 71 सालमा 8 भनेपछि त
8 क्लास। अँ, तिमी?
हो, डल्ले डल्ले
अबे के नचिन्नु, त्यसले त मलाई प्रपोजै हाने
हो र?
स्कुल पढ्दाखेरि सपना भनेर।
अनि तपाईँहरू एटमा 71 सालमा एटमा भन्नुभयो होइन?
अँ, उनीहरू 9मा थियो होला त्यतिखेर होइन?
71 साल नाइनमा भनेपछि
9मा त पपुलर थियो नि त नि।
त्यही भएर मैले देखाएको हो क्या, कहाँ देखा भने
अहिले पो समयअनुसार बुढी भएको त।
त्यहाँ एउटा के खै के भन्ने, मैले
ओ यही यसमा होइन, लौ लौ आयो लिल्लीमा भाइरल भएको यही पुलमा।
त्यही मैले देखाएको हो क्या तपाईँलाई, त्यही भएर मलाई शङ्का लागिरहेको थियो कहाँ देखियो भने।
ओइ तिम्रो अनुहार देखाउ न, तिमी मेरो साथी त होइन नि स्कुल प्लेस। तिम्रो नाम के हो अरे?
होइन, तपाईँ 71 सालमा एटमा हो भने त हामी त 72को एसई हो,
ए
चिन्नु चाहिँ पर्ने हो। अब
तिम्रो त हामी त जुनियर पो रहेछ। कति वर्ष भयो? कुन सालको?
म त टन्नै भइसकेँ, 26-27।
26। अनि हामी पनि त्यही त नि, 25 त।
ए त्यहाँ एउटा त्यो नाम त मैले बिर्सिसकेँ, चिन्न चाहिँ मैले एटको धेरै चिन्थेँ
विनोद त्यो बेला मात्रै यहाँ छैन कोही पनि कन्ट्याक्टमा साथीहरू।
त्यहाँनिर, मैले ठ्याक्कै नाम बिर्सिहालेँ क्या, एटमै पढ्थेँ क्या त्यो पनि। त्यहाँ सरू भन्ने चिन्नुहुन्थ्यो तपाईँले भनेको,
किन चिन्दैन त? सर चस्मा लाउँछ होइन साले, त्यो मेरै क्लासमेट हो भने चिन्दैन?
चस्मा लाउने? ए लु सक्यो, पपुलर हो त उता त स्कुलको त,
मेरो बेस्ट फ्रेन्डको साथी हो त्यो, हामी सँगै खाजा खाने बेला चाउचाउ खाने बेला हामी सँगै हिँड्ने मान्छे हो।
स्कुलको त पपुलर हो त उता, अनि त्यो स्कुलको त पपुलर हो त उता अनि।
अहिले दुबईमा छ त्यो। त्यो त पपुलरै हो त्यो बेला त, तिनीहरू त त्यो र मेरिना त बोयफ्रेन्ड बनाएर थियो
है अँ मेरिना, अँ मैले नाम बिर्सिरहेको थिएँ, मेरिना त्यो अलि के अरे।
त्यो त मेरो होइन, हामी युकेजी सँगै पढेको होइन, अनि 7 क्लासमा हामीले सँगै चेन्ज गरेको स्कुल।
अँ भनेपछि तपाईँले हामी सँगै पढ्ने त्यो के उ थियो नि, त्यसको नाम बिर्सिहालेँ मैले फेरि,
त्यसले त्यो बेला त मलाई मन पराउनु त सिनियरदेखि जुनियरसम्म थियो।
लाइन होला।
हामी त, म त फेरि फुटे आँखा कसैलाई नि हेर्ने होइन नि त।
ए किन हो र? धेरै भएर हो कि क्या हो?
सर र बेलिना भने आहा, तिनीहरू पपुलर हो नि बोयफ्रेन्ड बनाउनु त त्यो बेला त।
सरू र मेरिना त खतरा चलेको भयो नि त स्कुल। मेरिना चाहिँ मलाई थाहा भएन, सरू चाहिँ अलि नाम चलेकै थियो क्या जे भयो नि।
छ त हामी त्यसो बोयफ्रेन्ड बनाएर हिँड्ने नि हामी त।
ए तपाईँ अनि
मन पराउने मान्छे धेरै थियो। आमामामामा, भ्यालेन्टाइनको दिनमा त 15-16 जना गएको प्रपोज मात्रै।
ए एउटा
त्यस्तो के, म त डान्समा नम्बर 1 थिएँ नि त,
गाडी रिजर्भ गरेर आउनुपर्ने रहेछ त।
डान्समा होइन।
अँ ए
नम्बर 1 थियो कि म चाहिँ। मलाई कसैले चिन्दैन थियो। अनि त्यहाँदेखि गुरु पूर्णिमामा डान्स हान्दै थियो होइन, त्यहाँदेखि सबजना। अहिले डान्सको डी पनि आउँदैन।
किन त्यतिखेर चाहिँ आउने, अहिले चाहिँ नआउने कसरी त?
यस्तो हामीलाई आउने भनेको मारुनी सेलो हुन्छ नि, त्यस्तो त्यस्तोहरूमा आउँथ्यो।
अँ मारुनी भनेपछि तपाईँको घर कता?
या त्यो सागहरू आउने त्यस्तो आउँदैन क्या, हिन्दी गानाहरूमा हुन्छ नि, हिन्दी पनि आउँछ।
पूर्व हो पहिले? पूर्व हो घर? घर पूर्व हो?
है।
तामाङ हो? कुन कुन तामाङ हो?
तिमी कुन स्कुल पढ्या अरे? 9 क्लासदेखि त्यहाँ भनेको
मैले त्योभन्दा अगाडि म गाउँबाट आयो।
गाउँबाट।
अँ
तिमी पनि पढ्यो क्या, सरुको एक्सै पर्छ क्या हो, सरुको एक्सै पर्छ क्या हो तिमी।
हजुर सरू हट कहाँ हुनु त, मेरो त त्यस्तो उ नै थिएन।
कपाल हेर न ब्या।
मेरो स्कुल कलेजमा भन्ने कुरा लपै नपरे हो क्या।
कलेज कुन जोइन गर्यो तिमीले?
कलेज श्रमिक शान्ति क्याम्पस।
श्रमिक शान्तिमा मेरो अघि नै दिन्छ नि, अघि बाइको ऊ श्रमिक शान्तिमा पढेको, तिमीसँगै पढ होला।
अँ के हो नाम?
सदीक्षा धना भन्छ क्या, तर स्कुलमा चाहिँ काली काली छ त, धना धना।
धना। सेक्सन कति?
थाहा छैन। त्यसो हामी 8 क्लासमा भन्नु, मेरो दिदी त एसएलसी दिइसकेको थियो, 10मा थियो।
सेक्सन भन्यो भने चाहिँ म पत्ता लगाउँछु। सेक्सन डीसम्म थियो, अब कुन सेक्सनको हो?
चिन्छ होला। अनि तिमीले यो सम्झनाहरू चिन्छ?
सम्झना? सम्झना के?
सम्झना तामाङ
सम्झना तामाङ।
चिनिन्न?
सम्झना भन्ने आइसमाहरू चाहिँ चिन्छु मैले, चिन्छु।
आसमाहरू, आसमा आसमा, अनि आसमाकै सँगै रुम
ए सेक्सन बी हो उनीहरू त्यसो भने।
आसमाहरूसँगै पढ्ने त नि मेरो दिदी अघि नैको।
ए याद नगरे होला मैले। दुईजना चस्मिस पनि थियो त्यो उनीहरूसँग।
त्यो चस्मिस त नि काली काली छ नि चस्मिस, धना भन्ने त्यो मेरो आफ्नै दिदी हो।
अँ ए त्यो हो। अरे भा नसक्ने रह त्यसो भने, मैले बिर्सिसकेछु, मैले बिर्सिसकेछु त्यसो भने, मैले बिर्सेछु त्यसो भने।
त्यो मेरो आफ्नै दिदी हो। धना चस्मा धना लाउँथ्यो, अनि सम्झना लाउँथ्यो लाउँदैन थाहा भएन।
सेक्सन बीहरू हो।
ऊ बेला कति रमाइलो थियो हामी स्कुल पढ्दाखेरि है, अहिले त छैन।
अनि त्यतिखेर स्कुलमा अनि पपुलर।
मन पराउने मान्छे त्यत्तिकै रमाइलो, त्यत्तिकै पढ्न आयो कि त्यो उयो आएको जस्तै हुन्थ्यो।
अनि कतिमा छोड्नु भयो तपाईँले अनि?
मैले त 9मा छोडेको,
किन हो लाइनमा? आमा दिदीले चाहिँ
भूकम्प आयो छोड्यो। दिदीले त +2 पास गर्यो।
+2 पढेर?
+2मा त नि फर्स्ट डिभिजन उयो आएको नि त हाम्रो दिदीको त
ए ब्याचलर कता पढिरहेको?
राम्रै डिभिजनमा।
ब्याचलर कता पढे? अँ ए पाटन क्याम्पसमा हो भने चाहिँ मैले सब चिन्थेँ।
दिदीले ब्याचलर पढेन, जोइन गरेन, बिहे गरेर अनि पढायो नि त दिदी त।
ए
अनि +2 छोडेर फ्यामिली प्लानिङ गरेको।
ए +2 छोडेर सकिगएछ नि
तिमी भनेको त्यहाँकै बासिन्दा,
भनेपछि झन्डै चिनेकै मान्छे। त्यही भएर त मैले ठ्याक्क देख्ने बित्तिकै कहाँ देखा जस्तो लागिरहेको थियो क्या।
तिमी चाहिँ नजाने बाहिर?
को म त नजाने हो,
ए पैसा टन्नै कमाउँछ भने जानु पनि हुँदैन भाइ, पैसा टन्न कमाए सम्पत्ति टन्नै छ भने जानु नि
पैसा टन्नै रे। पठाउमा पैसा टन्नै कमाइ हुन्छ जस्तो लाग्छ।
होला नि त, त्यही भएर नजानु भनेको त नि।
होइन नि हो, तपाईँहरूले जस्तो कमाउनु सक्दैन
सक्दैन सक्दैन, हामीले चाहिँ कमाउनु सक्दैन नि आफूहरूले त। नेपालमै 30-40 हजार कमायो भने त म जाँदा पनि जाँदैन।
हो। अनि कुवेतमा कति कमाउनुहुन्थ्यो र?
कुवेतमा त थियो स्यालेरी, म बिरामी भयो कि 4-5 महिनादेखि, अनि सबै स्यालेरी जति आज जति सबै हस्पिटलमा कस्तो महँगो छ तिमीलाई छिर्ने बित्तिकै नेपालको 30,000 त 20,000 25,000 ठक्कै औषधि भन्छ, त्यो भन्छ त छैन।
ए अँ अँ हो र? ए साथी परेछ अब तिमी भन्नु कि तपाईँ भन्नु भनेर म कन्फ्युज भइरहेको छु।
लास्ट महँगो छ नि यार। कुवेतमा जान्थ्यो होला होइन, म चाहिँ कुवेतमा जान्थेँ होला।
को म? अँ
हस्पिटल राम्रो नलागे न त स्यालेरी त राम्रो छ नि है। नेपाल ओभर टाइम भन्दा नेपालको 60, 70, 80 हजार काट्छ।
ए त्यहाँ पनि लाइन भयो होला त अनि तिम्रो त अनि
त्यहाँको त प्रो भइसक्यो हामी त।
त्यहाँको लाइन भएन त तिम्रो अनि तिम्रो त्यहाँनिर लाइन भएन त अनि
त्यस्तो लाइन त जहाँ गयो नि पसिन्छ, आफू पो लाग्नु पर्ने। त्यस्ता त अब फत्ता लिएर आइरहेको छ हामीले।
धेरै। अनि कुवेततिर त नेपाली भन्दा पनि विदेशी लाइन भयो होला त,
फिलिपिनोहरूले लास्टै मन पराउँछ।
फिलिपिन्सहरू। ए तिमी लास्टै गोरी छ नि त, त्यही भएर पट्यो होला।
मलाई के त I like you,
अँ इङ्ग्लिस खतरा हो फेरि,
so cute, यो स्माइल। मलाई कस्टमरहरूले कति भन्थ्यो कति भन्थ्यो। पन्जाबी एक महिनासम्म लाग्यो, इजिप्सियन 2 महिनासम्म लाग्यो, ननस्टप आएर दिक्कै बनाउँथ्यो मलाई त।
बङ्गालीहरू चाहिँ मन पर्दैन त नि हो।
अनि यस्तो क्या राम्री भनेको नि, यस्तो धेरै राम्री भयो भने नि होइन कि मान्छेको एउटा बोल्ने शैली हुन्छ नि, राम्रोसँग कस्टमरहरूलाई राम्रोसँग उयो गर्ने होइन।
अँ
मलाई फ्यामिलीहरूले धेरै मन पराउँछ, झन् केटीहरूले कति मन पराउँछ।
हो।
उही केटीले केटीलाई मन पराउँछ अनि हामीलाई इन्ट्रेस्ट हुन्छ त उही केटीमाथि।
अनि केटीले केटीलाई मन पर्छ है।
कस्तो भनेको यार, क्या गर्ने भनेको। अब उसलाई केटी मन गे रहेछ होइन, तर ऊ चाहिँ गे भए पनि केटा जस्तो डेभर नहानी केटी जस्तै बबाल हिँड्ने होइन।
अँ
म चाहिँ किन छैन यसको बोयफ्रेन्ड भनेर लास्टमा म त सक खाइदिएर अनि त्यहाँदेखि चाहिँ लो है भयो भनेर टाढा टाढा भइदिएको नि म त।
अँ
बेस्ट फ्रेन्ड जस्तो मिलेर हिँडेको थियो है।
ए
लास्टमा त मन पराउँछ नि कि उयो कस्तो हुन्छ नि, हामीलाई त कस्तो लाग्ने कि उयो केटीले मन पराउँछ भन्दाखेरि त।
हो र। अनि अहिले चाहिँ के छ त अनि? के बिहे गरिसकेको त छैनौ नि?
कसले? मैले? मेरो 7 वर्षको छोरा,
अँ 7 वर्षको छोरा ह? अँ कसको?
7 वर्षको छोरा मेरो,
सक्दैन त्यसो भने, त्यही सक्दैन।
7 वर्षको छोरा।
अरे लु नसक्ने हो त्यसो भने।
राम्री भएपछि त्यस्तै हो, लगिहाल्यो। अब अब त त्यही हो।
अनि हस्बेन्ड कता?
हस्बेन्ड उतै छ,
कता उतै?
दुबई छ, दुबईमै छ।
कुवेत? दुबईमै? ए त्यही भएर त्यता जान लागेको?
के गर्ने, गएर पनि भेट हुँदैन। ऊ अर्को केटीसँग बसिया, त्यहाँ डिसमिस बसेको हाम्रो 2-3 वर्ष भइसक्यो।
ए लिभिङ टुगेदर? ए सकिगयो नि त त्यसो।
फिलिपिनोसँग घर बसाएर बस्या।
अनि 7 वर्षको छोरा भनेपछि त अनि कतिमा बिहे गर्नु? 9 सकिने बित्तिकै बिहे गरिहाल्यो क्या हो?
73, 74 सालमा, 74 सालमा बिहे गरेको।
74 सालमा? आमा, हामीले +2 दिनु र बिहे गर्नु सँगै भएछ त।
गर्ने सोच त कहाँ थियो, लगायो लगिहाल्यो मोराले।
हो? फकाएरै लया हो?
कस्तो कस्तो लाइन लागेको थियो लास्टमा कहाँबाट जुत्थे।
त्यहीँ स्कुलकैसँग त होइन नि?
जसको शक्ति त्यसकै भक्ति भन्छ त्यस्तै लाग्छ हो।
हो? स्कुलकैसँग त होइन नि? स्कुलकैसँग त होइन नि?
होइन, म भन्दैछु स्कुलको क्लासहरूसँग कोहीसँग लप्पने नि के, त्यो लप्पन सप्पन थिएन, मन पराउँथ्यो होइन, नाम गाडेर जिस्काउँथ्यो यसको गर्लफ्रेन्ड त्यसको गर्लफ्रेन्ड भनेर चाहिँ होइन।
ए पऱ्यो होला। अनि सरूको त लाइन हुन्थ्यो त अनि एउटै क्लासमा 5 जना।
तिनीहरूको कुरै नगर्न, उनीहरू त आफै जबरजस्ती मन पराउने हो नि त।
हो?
अनि उनीहरू पो आफै जबरजस्ती मन पराउने, हामीलाई चाहिँ उल्टै लाइन लाग्थ्यो लु।
ए त्यस्तै सुनेको थिएँ मैले त्यो। ए तिमी त्यसमा फरक परेछ त्यसो भने।
त्यही क्लासमै थियो 6-7 जना त। कहिले चौध ल्याएर दिन्थ्यो, कहिले बिस्कुट ल्याएर दिन्थ्यो।
पढ्नु गएको हो कि केटाकेटीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु गएको हो?
त्यो तिमीले भनेको साथीले पनि मन पराउँथ्यो।
कसको?
तिमीले अघि नाम ल्याएको थियो नि तामाङ,
अँ नसक्ने रहेछ त्यहाँ त।
झन् पिकनिकमा झन् कुलेखानी हेरेर गएको थियो, राम्री भएर गइरहेको थियो।
कुलेखानीमा लभ परे त होइन नि तिम्रो? तिम्रो कुलेखानीमा लभ परे त होइन नि?
मलाई केटाहरू देखेर मलाई अगाडि थियो क्या,
हो?
जुन हेरे पनि त्यही एउटा मुली पात हो।
के भएछ?
ओइ सिङ्गल जस्तो लाइफ बिन्दास त केही छैन लाइफमा, लु साँच्ची नै हो, साँच्ची नै।
हो? सिङ्गल भने सिङ्गल भइगयो नि।
कहिले कहिले चाहिँ यसो लाग्छ है भइदियो नि, कहिले कहिले चाहिँ यसै बनाउँछ सोच आउँछ होइन, भयो त्यही तिन र कुनकुनिने कुराहरू हुन्छ झ्याउला।
अँ अनि
छैन हौ छैन, बनाउँदैन म त।
भनेपछि तिम्रो लागि त त्यसो भने त त्यहाँ स्कुलमा फाइट खेल्ने त टनाटन भएछन्। स्कुलमा फाइट खेल्ने त टनाटन भएछन् त्यसो भने।
के भनेको?
तिमीलाई देखेर स्कुलमा फाइट खेल्नेहरू त टनाटन भएछन् भनेको
ए कतिखेर कतिखेर अहिले बुढी भए, बुढी भएपछि एजेड लाग्दै गएपछि जानु। ओइ पहिला छ नि हाम्रो क्लासमेटहरू छ नि, जुन जुन चाहिँ कस्तो क्युट ह्यान्डसम छ नि, अहिले त मोटे फ्यात्ते होइन, नराम्रो जुन चाहिँ नराम्रो त्यो चाहिँ फेरि राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम भन्छ, ह्यान्डसम भन्छ।
हो। को?
फेरि मलाई जो देख्यो नि बोल्छ है, ओ सपना भनेर बोल्छ भाइ जो पनि नाम गाडेर।
अँ राम्री देखेर।
अहिले हेऱ्यो पहिला जस्तो अहिले पनि त्यस्तै भन्नु होला सबैले, भएर डल्ली छु नि त, मोट अनि हाइट लागेन नि त। खाजा खाने बेलामा बाहिर चाहिँ निस्किने होइन, टोइलेटबाट क्लास हो, क्लासबाट टोइलेट हो, त्यो भन्नु त तल माथि त्यो त्यो बाहिर बस्ने केटासँग बोल्ने जिस्किने।
अनि के अरे त्यो ननिस्किनुको कारण पनि छ, ननिस्किनुको कारण पनि छ।
किन र?
अब बाहिर निस्केर साध्यै हुन्छ त अनि लाइन लगाएपछि फेरि सिलुको भन्दा चर्को लाइन लाग्छ तिम्रो।
तिमीलाई
अनि
जिस्काइदिएको त्यो त्यतिकै टाइम पास होस् भनेर होइन, मन चाहिँ पराउँथ्यो अलिअलि, त्यो त्यस्तो साथी थिएन, त्यतिकै जिस्काइदिएको तिमीलाई।
ए भनेपछि तिमीलाई र सिलुलाई राख्ने हो भने त तिम्रै लाइन धेरै हुने रहेछ त केटाहरूको।
म पहिला है सानोमा कस्तो थियो भने है, गोरी न खैरी जस्तो गोरी थियो, कपाल खैरो थियो नेचुरल है, अनि त्यही भएर प्रायः मन पराउँथ्यो कि।
अँ सबले अनि यता विदेशी कहाँबाट आएछ भनेर।
होइन हिँड्ने कि अहिले त, कि अहिले त पहिलाको साथीहरू कस्तो काली भएको भन्छ नि।
त्यहाँ एउटा टिचर थियो त, एउटा विदेशी जस्तै।
उही तिमीलाई एउटा कुरा भन्नै बिर्छ है, त्यो हुन्छ नि प्र्याक्टिस के अरे त्यो उयो गर्न आउने सरहरू के त, त्यो कहिले कहिले आउँछ नि प्र्याक्टिस गर्न आउँछ नि सरहरू के त,
के कुरा प्र्याक्टिकल?
त्यो बाहिरको मान्छेहरू कहिले कहिले ट्रेनिङको लागि जस्तो प्र्याक्टिकल गर्न आउने सर, त्यो त्यहाँको सर धली मन पराएको मलाई।
त्यही त प्र्याक्टिकल गर्न आएको, टिचिङ प्र्याक्टिकल। ए त्यो अनि सरले अनि किन मन नपराउनु?
आमै नि लो नाम थिएन, ओइ मलाई मन पराएर कस्तो पो गरेको त्यसले, हाम्रो साथीहरू हाँसेको हाँसे गर्थ्यो है।
तिनीहरू अनि भर्खर 11 12 पढ्दै गरेहरू हो। सञ्जय तिमेल सिना चिन्छ?
सञ्जय के हो?
तिमेल सिना, तिमेल सिना
हाँ सञ्जय नाम त सुनेको त
मोटे मोटे थियो।
मैले 9 क्लासको 10 क्लासको कोही पनि चिन्दैन थियो नि त, त्यो तिमीले भनेको नाम मात्रै थियो।
ए विनोद पनि प्रख्यात नै हो नि त, त्यही भएर चिनेको होला।
मलाई त हिँड्ने बित्तिकै I love you, बाटो हिँड्दा नि I love you भन्छ त्यो परेको पनि त्यो क्लासमा निस्किँदा I love you भनेर निस्किन्थ्यो हिँड्थ्यो।
नसक्ने हो, तिमी त चलेकै मान्छे हो नि।
पहिला त अब गोरी चट्ट परे राम्री यस्तो मोटी थिएन नि त नि, ठिक्क थियो, मोटी मोटी थियो होइन।
अनि मेकअपै 1 घन्टा लाग्छ होला त गर्नु, झन् मेकअप गर्दा त झन् 1 घन्टा लाएर।
हाँ को स्कुल पढ्दाखेरि
अँ
त्यस्तो त अब मेकअप के गर्थ्यो, मेकअप त्यो बेला के गर्दैन, नेचुरल राम्रो हो, त्यस्तो मेकअप केही हान्दैन थियो पहिला त, हामीले सिम्पल जाने हो।
सबलाई मेकअप धोएर आउनु लाउँथ्यो त बुढाले अनि। हो
कपाल चाहिँ दुईचोटि बान्थ्यो।
मैले देखाएको थिएँ तिमीलाई। अनि अहिले दिदी बहिनी नै विदेश जानुको लागि आएको
अँ अब जानु पऱ्यो, के गर्ने यार, कमाएर दिने कोही पनि छैन, जानु परेन।
हो? दिदी बहिनी नै विदेश गर्नु पऱ्यो यस्तो सकिएन।
कमाएर दिने मान्छे कोही छैन, जानु परेन।
अब कमाएर दिने मान्छे बनाउनु पर्यो नि फेरि।
भयो लसो फ्याफुल्ला भनेर हिँड्ने हो म त, आफै कमाउने, आफै कमाउने, आफै रमाउने।
किन लासो लासो नगर्ने हो?
तिमीले चाहिँ बिहे गरेको छैन छ होला, छोराछोरी छ होला, भन त, भन भन भन।
छैन छैन, म त अहिले ब्याचलर पढिरहेको छु।
हाउ गफ नहान्ने फेरि। खुब होला।
हो क्या? ल पाटन क्याम्पसमा गएर सोधे हुन्छ ल, त्यहाँ गेटमा गएर हेर्दा नि हुन्छ मेरो नाम छ।
ए जति पढे पनि त्यही हो।
त्यही हो, पढ्यो भने एउटा नाम हुन्छ नि।
तिमीले गयो भने त्यही जापान जाने होला, कोरिया जाने होला होइन, कि युए जाने होला, यु होइन युके जाने होला। पढ्ने मान्छे प्रायः त्यस्तै हो त।
कहाँ जान्छ त्यो ब्याचलर पढ्यो भन्दा अनि अमेरिका जान्छ
म त डाइरेक्ट घरबाट आएको, म मेरो ड्रेसै छैन अनुहार पनि।
घरबाट भन्नाले?
उता हेटौँडाबाट आएको क्या आज।
ए आज?
अँ बिहान 5-4 बजे गाडीमा आएको।
ए बस्ने उतै हेटौँडामा आजभोलि?
अँ अहिले आजभोलि म अहिले दिदीको मात्रै भयो क्या, अनि मेरो उतै हेटौँडै बस्छु कि म।
ए यहाँ चाहिँ के पासपोर्टहरू छोडिसकेको छ कि
छोड्नु पर्दैन हाम्रो त, टिकट लिन आएको आज।
टिकट लिन? ए भिजा लागिसक्यो?
ए 4 तारिक फ्लाइट आएको।
कति महिना लाग्यो?
के को महिना 15 दिनमा अँ वेटर्समा भन्दैछु।
15 दिनमा? के के काममा हो?
तिमी पनि चिनिराख, काम लाग्छ।
ए त्यहाँ पनि वेटर्समै हो? ए पैसा चाहिँ कति?
फ्री भिसा फ्री टिकट हो।
Free visa free ticket?
अँ राम्रो अपर्च्युनिटीमा आएको। लाइन पनि कति 70-80 जना इन्टरभ्यू दिने बेला बेलुका पाला आउँछ।
इङ्ग्लिस खतरा होला।
त्यति त हुनु पऱ्यो नि।
अनि
आमामा चुरोट तान्दै यार, यो पो हो त लाइन।
आजभोलि चुरोट खानु छोडेको? चुरोट खान्छ कि खाँदैन?
त्यो त अफकोर्स तानिहाल्छ नि, तान्छु नि।
आजभोलि पनि खान्छ?
बिहे गरेपछि
नसक्ने रह त्यसो भने।
झन् तान्यो के।
कता हो? यहीँबाट भित्र देखाइरहेको छ त।
अँ यहीँ रोक्ने।
यहीँ हो?
अँ हजुर कहाँ गयो दिदी यार?
यहीँ रोकिदिउँ? खोइ दिदी आइपुगेको छैन जस्तो।
अनलाइन पे गर्छु ल।
अनलाइन?
अँ क्यास त छैन त 100 रुपियाँभन्दा।